अमेरिकाको भर्जिनिया राज्य स्थित मनासास पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। ममता गत साउन 16 अर्थात् जुलाई 31 देखि हराएकी हुन्। उनी अगस्त 2 मा UVA Health Prince William Medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। उनीबारे बुझ्न प्रहरी 2 दिनपछि साउन 18 मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकोले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएको मनासास पार्कमै बसोबास गरिरहेका एक नेपालीले बताएका छन्। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका भट्ट अगस्त 5 मा भने प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान थालेको थियो। ती नेपालीका अनुसार भट्ट दुई पटक अफगानिस्तान युद्धमा सहभागी भइसकेको अमेरिकी सेनाका अवकाशप्राप्त अधिकारी हुन्। उनी हाल व्हाइट हाउसमा कार्यरत रहेको पनि उनले बताएका छन्। पति पत्नीबीच राम्रो सम्बन्ध थिएन। ममताले साथीलाई भट्टसँग छुट्टिन तयारी गरिरहेको बताउने गरेकी थिइन्। उनले भने, उनी हराएपछि नेपाली समुदायले पनि कार्यालय बाहिर धरना पनि दिन थालेको थियो। उनले भने, उनका अनुसार प्रहरी कार्यालय अगाडि दिएको धरनामा सो क्षेत्रबाट निर्वाचित काङ्ग्रेसम्यान र सिनेटर पनि सहभागी भएका थिए। 1 वर्षीय छोरीकी आमा ममताको नेपाल घर काभ्रे रहेको खुलेको छ। उनी भर्जिनियामा रजिस्टर्ड नर्स हुन्। प्रहरीले ममताको खोजीमा सहयोग गर्न भर्जिनिया र अन्य अमेरिकी प्रहरी एजेन्सीलाई समेत सूचित गरेको थियो। पछिल्लो समय परिवार, साथी, रोजगारदाता लगायतसँग उनको कम सम्पर्क रहेको तथा सामाजिक सञ्जाल प्रयोग पनि कम हुने गरेको प्रहरीले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। प्रहरीले ममतालाई सार्वजनिक स्थानमा पछिल्लो पटक जुलाई 28 UVA Health Prince William Medical सेन्टरमा देखेको जनाएको छ। जुलाई 28 मै ममताले आफ्नो साथीसँग कुरा गरेको पाइएको छ भने जुलाई 31 मा श्रीमतीलाई अन्तिम पटक देखेको भट्टले प्रहरीलाई बताएका छन्। मनासास पार्क प्रहरी प्रमुख मारियो लुगोले स्थानीय समयअनुसार बुधबार स्थानीयको उपस्थितिमा पत्रकार सम्मेलन गर्दै ममताका श्रीमान भट्टले अनुसन्धानमा समन्वय नगरेको बताएका थिए। बुधबार बेलुकीदेखि नै भट्टको घरलाई घेराबन्दी गर्दै प्रहरीले 12 घण्टासम्म खनतलासी गरेको थियो। त्यस क्रममा घरलाई पहेँलो टेपले घेरिएको थियो भने मनासास पार्क र प्रिन्स विलियम काउन्टी प्रहरीका गाडी घर बाहिर राखिएका थिए। प्रहरीका अनुसार ममता हराएको घटनालाई लिएर 10 स्थानमा खनतलासी गर्न वारेन्ट जारी गरिएको थियो। यस क्रममा 100 जना भन्दा बढीसँग सोधपुछ भइसकेको छ।